यो कसले गर्यो? यो कसले गर्यो? हँ, यो कसले गर्यो? यो कसले गर्यो? घिसिङ साथीले हिजो मलाई कलमा ओभर डिस हानेको छ, म त्यो देखाउँछु है त एकछिनमा। आमाले बनाएको ससेज ट्राई गरौँ है त। यस्तो छ, सुँगुरको आन्द्रा होइन त, सुँगुरको आन्द्रा
सुँगुरको आन्द्रामा अनि यङबेन अनि भात अनि त्यहाँदेखि सबै मरमसला लाएर भर्दा पनि हुन्छ ब्लडसँग।
भरेर पकायो अनि ससेज जस्तो खायो।
अनि त्यसलाई उमालो बोइल गर्नुपर्छ।
उमाल हुन्छ।
अनि बोइल गरेर फ्रिजमा राख्ने अनि स्याट स्याट काट्दै बियरसँग टक टक हान्ने हो।
ए बाबु भैया कैसे हो बाबु भैया?
गर्नु सक्दैन यत्तिकै बिटक।
केटाहरू मलाई यार खालि कलमा बोलाएर केटा साँच्ची भनेर लिट फ्याम यिनीहरूले मलाई कलमा बोलाउँछ अनि बुली गर्छ यार। सो एकजना लिट फ्यामले चाहिँ अर्को भ्लगमा चाहिँ अलि देखाउनु है त दाइ भनेर भन्नुभएको छ। जम्मा जम्मी चाहिँ म कति भने 15 मिनटको लागि ट्राई गर्छु, 15 मिनटमा भएछ भने देखाउँला, नत्र भोलिको दिन छँदैछ। म चाहिँ भात खान निस्केको होइन, अनि भात तताउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर कमेडी चाहिँ के भयो भने नि होइन, लुक एट this mess. यो मैले सेकेन्ड फिल्टरको रूपमा युज गरिरहेको थिएँ। यसलाई चाहिँ त्यहाँ राखे पछाडि चाहिँ फिल्टरबाटै पानी सफा गरेर ल्याउँछ, त्यस पछाडि यहाँबाट बगेर पानी झन् सफा हुन्छ भनेर मैले चाहिँ त्यहाँ राखेको थिएँ। अनि त्यस पछाडि यो तार चाहिँ स्ट्र्याप लाइट एलइडी, यो चाहिँ स्ट्र्याप लाइट तार हो। करेन्ट लाग्छ कि मलाई फेरि करेन्टदेखि परै डर लाग्छ लिट फ्याम। यो चाहिँ स्ट्र्याप लाइट भयो वाइट कलरको होइन। अनि यो सब चाहिँ मैले यहाँनिर राखेको थिएँ। बिचराहरूलाई यति गाह्रो भइरहेको थियो कि अहिले धारा खोल्नु बित्तिकै धाराकै छेउमा बसिरहेछ क्या। पानी मैला भयो भने माछाहरू सिधा कुरा मर्छ, पानी मैला हुनु बित्तिकै माछाहरू मर्छ होइन। अनि त्यो हुँदा हुँदै अब यो सब काम चाहिँ कसले गर्यो होला त? यो सब काम चाहिँ कसले गर्यो होला त? ओ ड्रोगो यहाँ, यो कसले गर्यो? यो कसले गर्यो? यो कसले गर्यो? हँ, यो कसले गर्यो? यो कसले गर्यो? तैँले हो? यहाँ आइज ड्रो, यहाँ आइज, नचल नचल, तैँले हो? यस्तो छ यस्तो छ। माछालाई किन दुःख दिनु केटा? यो के हो? यो के हो? के गरेको हँ? चकचक गर्नु पनि सीमा हुन्छ नि। यो के हो? यो के हो? What is up lit fam, welcome back to another vlog, new day new vlog. आज चाहिँ दुई चारवटा डेयरहरू आएको छ, ट्राई गर्ने हो, त्यसको लागि इनर्जी ल्याउने हो। सुरुमा भात खाने हो। यो चाहिँ आमा के हो रे यो कालो कालो होममेड ससेजहरू है त लिट फ्याम, यो कालो कालो। अनि सुँगुरको पसलै खुल्ला भएन आज, त्यही भएर हामीले त्यो सुँगुरको डिस थियो नि, सुँगुरको भन्दा नि डम्पलिङ सुप चाहिँ आज बनाउनु नमिल्ने भयो। बिहान गएको थिएँ, बिहानै गएको थिएँ, बिहानै भन्दा नि त खुल्ने टाइममा गएको थिएँ होइन त आमा। आज जे होस् सुँगुर पसल बन्द थियो, त्यही भएर हामीले डम्पलिङ सुप चाहिँ ट्राई गर्नु नमिल्ने भयो। तर मैले मम्मीलाई भनिरहेको छु। अनि एसिस्टेन्ट फर अ मम राम्रो आइडिया थियो, तर के अहिले त केमा एसिस्ट गर्नु र तपाईँलाई होइन। अनि लाइक एकछिनमा अब डेयरहरू गरौँला। सुरुमा चाहिँ घिसिङ साथीले हिजो मलाई कलमा ओभर डिस हानेको छ, म त्यो देखाउँछु है त एकछिनमा। आमाले बनाएको ससेज ट्राई गरौँ है त। यस्तो छ, सरी भाइ म हातले खाँदा डटी डटी तरिकाले खान्छु है लिट फ्याम। यस्तो छ, भात पनि रहेछ, चामल रहेछ, रक्ती रहेछ आन्द्रामा। डिफ्रेन्ट। चामल थोरै हाल्नुभयो क्या ससेजमा आमा? याङबेन धेरै लाउनु भयो, चामल थोरै लाउनु भयो। चामल बेसी भए मिठो नि त।
चामल बेसी भने अलिकति चाहिँ लगाएँ, तर पहिलो एट्याक हो मेरो,
पहिलो एटेम्प्ट है तपाईँको।
पहिलो एट्याक हो क्या आन्द्राको, क्या आन्द्रा।
यसलाई भन्नु त के पो भन्छ हामीले,
हामी त ससेजै भन्छौँ, के अरे आन्द्रा भरेको भन्छौँ नेपालीमा।
तर एउटा वर्ड त छ ठ्याक्कै यसको लागि पनि। सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् के भन्छ होइन।
के भन्छ मलाई त्यो चाहिँ थाहा भएन।
यसमा चाहिँ सुँगुरको आन्द्रा होइन त, सुँगुरको आन्द्रा
सुँगुरको आन्द्रामा अनि यङबेन अनि भात अनि त्यहाँदेखि सबै मरमसला लाएर भर्दा पनि हुन्छ ब्लडसँग।
भरेर पकायो अनि ससेज जस्तो खायो।
अनि त्यसलाई उमालो बोइल गर्नुपर्छ।
उमाल हुन्छ।
अनि बोइल गरेर फ्रिजमा राख्ने अनि स्याट स्याट काट्दै बियरसँग टक टक हान्ने हो।
तर मैले चाहिँ सोचे जस्तो भएन।
फर्स्ट एट्याक हो नि त तपाईँको।
मेरो पहिलोचोटि हो, तै पनि ऊ पर आमाहरूलाई सोधेर बनाएको, आमालाई अस्ति जाँदा।
यो छोरी मान्छेको त्यही हुँदो रहेछ है, कहिले पनि आमालाई कल गर्नु चाहिँ नछोड्ने रहेछ है खाना पकाउने बेला।
आमालाई।
Do not get offended, मैले राम्रो तरिकाले भनेको यो होइन, हो कि होइन भन्नु त?
आमालाई सोधेँ अस्ति। अनि आमालाई सोधेको, अनि फेरि सानीले चाहिँ के भनेको थियो, ए आमालाई के सोधेको, मलाई जहिले भन्नु लाउँथ्यो, मलाई सोध न।
मैले बुझेको हिसाबमा चाहिँ होइन, अब जति नै मिठो खतरा सबै कुरा आइसके पछाडि हो नि कल गरेर एकचोटि चाहिँ सोध्नै पर्छ आमालाई होइन, त्यो खालको चाहिँ मैले देखिरहेको हुन्छु। सो लिट फ्याम, अब सुरु गरौँ होला सब्सक्राइबर्स बढाउनु होइन, किनभने बर्थडे आउँदैछ होइन, बर्थडेको सो होइन, बर्थडे अगाडि 200K पुगोस् न त लिट फ्याम। सही हो, म पनि यताबाट ट्राई गर्छु। के गरौँ त, के गरौँ त 200K जेष्ठ 28 भन्दा सुरुमा पुऱ्याउनुको लागि। अहिले 189 छ, हामीलाई 11K सब चाहिएको छ 200 पुग्नुको लागि। So what can we do, सोच्नुपर्छ यसबारेमा होइन। 200K चाहिँ पुऱ्याउनु पऱ्यो, एडभर्टिजमेन्टहरू प्ले गरेर हुन्छ कि जसरी हुन्छ, जेष्ठ 28 भन्दा अगाडि चाहिँ 200K पुऱ्याउनु पऱ्यो। अनि लाइक च्यालेन्जेसहरू तपाईँहरूको सबै पढेँ, अनि मेन चाहिँ मलाई हिजो ट्याक्क घिसिङेलाई कल गरेँ है, अनि यो ओह्रालो झारेँ भनेको त्यसले पत्याएन। सो म चाहिँ आज यो ओह्रालो फेरि झारेर देखाउँछु त्यसलाई, घिसिङे मजाले हेरेँ लड्छु होला, त्यसको लागि चाहिँ म मजाले टाइट लुगाहरू मजाले लुगाहरू लाउँछु। ए कल आएको रहेछ नि, प्रायः कल आउँदैन क्या मेरो आजभोलि चाहिँ, फोन हुँदैन, ए कल आउँदैन, त्यही र म चाहिँ त्यतिकै छोडिदिन्छु। नेक्सल भाइले कल गरेर चाहिँ के भएछ कोही पनि बुझेला। 100 पुसअप फर 1 मन्थ भनेर भन्नुभएको छ, 100 चाहिँ होइन, let's make it 50 होइन, 50 पुसअप फर 1 मन्थ, अनि रिजल्ट चाहिँ एन्डमा म हाल्छु। आजदेखि सुरु भयो, you can count the days होइन। त्यस पछाडि लाइक ए बाबु भैया कैसे हो बाबु भैया? तेरिका भाइ खोल न, बाबु भैया देखिरहेछौ क्या तिमी? प्लिज खोल न बाबु भैया भन्ने क्या एकचोटि।
ल ल।
बाबु भैया कैसे हो? सो लिट फ्याम कमेन्ट डाउन है, नेक्सललाई बाबु भैया देखेको छ कि छैन?
गान्डु दाइ।
ल एकैछिन भाइले प्राइभेट कुरा गर्नु खोजे जस्तो लाग्दैछ, क्यामेरा अफ गर्छु, एकछिनमा आउँछु। अनि लाइक आजदेखि चाहिँ 100 भन्नुभएको थियो सब्सक्राइबर्सले चाहिँ, 100 चाहिँ अहिले चाहिँ म सक्दै सक्दिनँ। 100 पुसअप चाहिँ पर डेको बेसिसमा गर्ने हो भने पनि 100 पुसअप के 30 माथि जाँदैन। सो I think 50 pushup, अनि त्यस पछाडि हप्ता दिनमा 50 हल्कै हुनु थाल्यो भने चाहिँ के भयो अरे,
के गर्नु?
के भयो अरे, के भयो अरे?
के गर्नु सक्दैन यत्तिकै बिटक।
केटाहरू मलाई यार खालि कलमा बोलाएर केटा साँच्ची भनेर लिट फ्याम यिनीहरूले मलाई कलमा बोलाउँछ अनि बुली गर्छ यार।
जे पनि रेकर्ड गर्छ।
अनि जे पनि सिसी क्यामेरा लाउन आँटेको छु अब त, मुखसुख झारिदेऊ क्या हो रे क्या केटोले। अनि लाइक 50 पुसअप चाहिँ ट्राई गर्छु पर डे, अनि हप्ता दिनमा बढेछ भने 100 नै हानौँ ल। जे होस् तपाईँहरूलाई म 30 दिन पछाडि यसको बारेमा अपडेट दिन्छु। पानी पर्नु आँट्यो, चाँडो चाँडो गरिहाल्नु पर्ने यो भिडियो चाहिँ खास तेरो लागि है घिसिङ। यहाँ हेरेँ ल, यहीँ राखेँ मैले, हिजोकै एङ्गलमा राखेँ किनभने अरू एङ्गल चाहिँ भ्यायो कि भ्याएन चाहिँ थाहा भएन, ट्याक्सी आएछ बिचमा। तर यहाँदेखि केही नै हुँदैन क्या, यो ग्राभलले गर्दा केही नै हुनु दिँदैन होइन। आउनु खोजेको जस्तो लाग्यो ट्याक्सी। योपालि चाहिँ सँगसँगै जाउँ ल। यति नै हो क्या स्पिड। त्यही माथि हिजोकोले गर्दाखेरि आजको प्र्याक्टिस राम्रो पुगिरहेछ मेरो। झन्डै लडेँ, त्यहाँ गएर रोकिन्छ अब, यहीँ हो, यति नै हो। त्यो माथिबाट चाहिँ कस्तो छ भने फेरि, माथिबाट चाहिँ कस्तो छ भने फेरि त्यो खाल्डाखुल्डी ओभरै छ, यही रोलरै अड्केर त्यहाँनिर लड्छ होइन। सो पानी पऱ्यो, त्यही हो कुरा चाहिँ।
सो एकजना लिट फ्यामिलीले चाहिँ अर्को भ्लगमा चाहिँ अलि देखाउनु है त दाइ भनेर भन्नुभएको छ। सो let me try. जम्मा जम्मी चाहिँ म कति भने 15 मिनटको लागि ट्राई गर्छु। 15 मिनटमा भएछ भने देखाउँला, नत्र भोलिको दिन छँदैछ अनि रमाइलो गर्नुपर्छ होइन। अनि र एक खानु भनेर भन्नुभएको थियो एकजनाले। सो त्यो चाहिँ मेरो लागि केही हुँदैन, लाइक मेबी 40 होइन यार, राम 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 राम, 40 होइन, मेबी लाइक अलिकति बेसी अमाउन्टमा भए चाहिँ म डेयर एक्सेप्ट गर्थेँ। अनि अर्को कम्पिटिसन छ ढिँडो खानु, ढिँडो पकाउनुपर्छ, त्यसको लागि भोलि गरौँला होइन, भोलि खानेकुरा गरौँला भ्लग त्यसो भए होइन। सोचेको भन्दा धेरै नै गाह्रो रहेछ। अनि फेरि धेरै उफ्रेर छचल्केर टटी आएर टटी गरेर आयो। भयो क्या हो, भयो क्या हो, थोरै भए पनि धेरै अगाडि टेकिरहेको रहेछ कि यहाँ लगभग एन्डमै हुनुपर्ने रहेछ क्या। बुझिहाल्यो नि, धेरै लागेन, आँटै पुगेन। So lit fam, that was it होइन। अलि त्यति नै थियो। अलि चाहिँ अगाडिको एङ्गलबाट होइन, अगाडिको एङ्गलबाट उठे जस्तो लागेन। सो साइड एङ्गलबाट ट्राई गरेँ मैले। आया नट्समा लाग्यो यार। अगाडिको एङ्गलबाट उठेको देखिएन, अनि साइड एङ्गलबाट पनि दिनु पऱ्यो एक भनेर सक्दो प्रयास गरेँ तर सकिनँ। सो I guess एउटा डेयर चाहिँ कम्प्लिट भयो होला। मैले फोन कहाँ छोडेर आएँ, अर्को डेयर हेरौँ न है। सो अरू डेयरहरू हेरेको खासै मजा आएन। सो कमेन्ट डाउन होइन, कमेन्ट चाहिँ गर्नुहोस्। यो अहिलेकोहरू चाहिँ लाइक पुलिसको अगाडि मास्क खोलेर हिँड्ने, कोरोना भयो भन्ने, अनि लाइक रेस्टुरेन्ट खोल्ने, तपाईँहरूलाई मजाकको रूपमा लेख्नु भएको होला होइन, म पनि त्यही सोध्छु होइन, किनभने पुलिसको अगाडि मास्क खोल्नु, अब मैले तपाईँहरूलाई त्यो कुरा देखाउँदिनँ क्यामेरामा। सो त्यही हो कुरा चाहिँ, म तपाईँहरूलाई देखाउँदिनँ नि त्यस्तो कुरा, त्यस्तो कुराहरू गर्नु पनि हुन्न। पुलिसको अगाडि मास्क खोल्ने, बाहिर जाँदाखेरि मास्क सदैव सदुपयोग गर्नुपर्छ। अनि लाइक सदुपयोग भन्नाले लिटरली सदुपयोग, यहाँ लगाएर दुरुपयोग होइन होइन। अनि त्यस पछाडि अर्को कुरा थियो कोरोना लाग्यो भनेर। यो पेन्डेमिकको बेलामा चाहिँ म यो सिरियस सिटमा चाहिँ सिरियस कुरालाई चाहिँ म मजाक बनाउनु चाहदिनँ, रुचाउँदिनँ। धेरैजना फेलो युट्युबरहरूले गरेको पनि छन् यस्तो कामहरू, म त्यसलाई डिस हान्छु, मलाई त्यो पिटिकै मन परेन। आह सरी सरी, बेसी नै बोली पठाउँछु। अनि लाइक धेरैजनाले गरेको पनि छन्, त्यो यो नराम्रो कुरा हो। लाइक पेन्डेमिकमा अब हिजो भर्खरै पनि अब मेरो साथीको बाउ पनि बित्नुभयो होइन, अनि लाइक धेरैजना बितिरहेको छन्, धेरैजनाले आफ्नो परिवार गुमाइरहेको छ, धेरैजना बिरामी भएर सिकिस्त भइरहेछ। अब त्यही कोरोनालाई लिएर ए मलाई कोरोना लाग्यो यहाँ त्यहाँ यहाँ त्यहाँ भन्नु, only a mad man can do that and I am not mad. यो कहिलेकाहीँ कस्तो क्रिन्जी टोनमा बोल्छु यार म, के गर्ने होला नि जिन्दगीमा, जे होस् त्यस्तो कुराहरू छ। अनि त्यस पछाडि अर्को भनेको अर्को के छ, ममको एसिस्टेन्ट। ममको एसिस्टेन्ट चाहिँ मलाई कुल लागेको छ, कुनै दिन गरौँला, बिहानदेखि बेलुकासम्म आमाको एसिस्टेन्ट बन्छु म। आमाले हेरौँ के के चाहिँ अराउँदो रहेछन् होइन, रमाइलो हुन्छ होला त्यो पनि। अनि लाइक आज डम्पलिङ सुप चाहिँ के भयो भने डम्पलिङको त्यो पर्कको त्यो मजाको छालै भेटेन होइन, पर्कको पसलै बन्द थियो, मेन कुरा त छाला त टाढाको कुरा, पसलै बन्द थियो। अनि लाइक हाम्रोमा भएको पर्क चाहिँ थोरै थियो, त्यो कारणले गर्दाखेरि आज त्यो चाहिँ आएन। भोलि सकभर आमाले ल्याइदिन्छु भनिराख्नु भएको छ, भोलि आएछ भने चाहिँ पर्कको मलाई पनि डम्पलिङ सुप ट्राई गर्नु मन छ कि, हामीलाई डम्पलिङको सुप पनि हुन्छ है आम्बो। अनि लाइक तपाईँहरूले मेरो मिमहरू भेट्नु हुँदैछ भने के हो यो मिमहरू बन्दै छैन क्या यार मेरो, मलाई नि मिमहरू चाहियो यार। अनि त्यस पछाडि अर्को कुरा सानो च्याट्टको बारेमा भनिहाल्छु होइन, लाइक तपाईँहरूले चाहिँ अब तपाईँहरूले त के भन्नु होइन, धेरैजनाले चाहिँ लाइक एकजना भाइ मैले चिनेकै भाइको अब रिसेन्टको बारेमा मेसेजहरू पठाउनु भएको थियो, राजकुमार भाइको बारेमा मेसेजहरू पठाउनु भएको थियो। म दिमाग खराब भइसक्यो होइन। लाइक अब पास्ट हो उनीहरूको, किन कोट्याइराख्नु। यो मिमरहरू पनि हावा हो, भएभरको फोटोहरू जताततै फ्यालिदिएको छ। जे टट्टी हो टट्टी, चिन्ता नलिनुहोस्। बरु के गर्नुहोस् भने सक्दो अहिलेको समयमा तपाईँहरू ध्यान दिएर न्युजहरू सुन्ने गर्नुहोस्। यताउति के सरसहयोग गर्नुपर्छ छेउछाउतिर त्योतिर ध्यान दिनु। खाली टाइमलाई सदुपयोगको ठाउँमा दुरुपयोग गर्दैछन् यार यहाँनिर। लास्ट डटी लागिसक्यो मलाई चाहिँ। सो आजको लागि चाहिँ I guess यति नै थियो होला। अनि लाइक भोलि फेरि आउने बाचा कसमको साथ अहिले चाहिँ म बिदा लिन चाहन्छु। अनि डेयरहरू लेख्नु न हौ अलिक राम्रो राम्रो कुल कुराहरू। अब त्यो नर्मल कुराहरू त त्यो अब त्यो त ममको एसिस्टेन्ट बन्ने चाहिँ मलाई पर्सनली राम्रो लाग्यो। ढिँडो विथ चपस्टिक पनि राम्रो लाग्यो मलाई। ढिँडो भयो भने आज बेलुका गर्नु पर्ला हौ ढिँडो, आमालाई ढिँडो बनाउनु भन्नु पर्ला। आमालाई ढिँडो, आमालाई तेरो ढिँडो बनाउने देखिस् भनौँ न, लाइफ ड्यामेज हुन्छ फेरि। त्यो दामी दामीहरू लेख्नु न। मैले दुई चारवटा चाहिँ पोइन्ट गरेर मेरो कन्टेन्ट कपीमै लेख्नु भ्याइसकेँ। त्यो कुराहरू चाहिँ त्यो स्योरली गर्छु। आजको चाहिँ मैले अलीलाई टाइम दिएँ, टाइम दिएँ भन्दा पनि दिएको चाहिँ होइन होइन, तर त्यो गाह्रो सिट रहेछ अनि त्यसले पुरै टाइम खाइदियो। दिएकै होइन, मैले टाइम दिएकै होइन, अरूलाई पनि दिन्छु भनेर सोचेको थिएँ तर अलीले पुरै टाइम खाइदियो। अनि लाइक बिचमा यति साह्रो उफ्रियो कि यति साह्रो उफ्रियो कि रिसेन्टमा मेरो फिजिकल एक्टिभिटिजहरू एकदम कम छ, एकदम थोरै मात्रामा छ। अनि लाइक आजदेखि त्यही 50 पुसअप च्यालेन्ज पनि लिइसकेको छु मैले। अनि त्यस पछाडि जे होस् रिसेन्टमा मेरो फिजिकल एक्टिभिटिजहरू ओभर थोरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भने अलि हान्दाखेरि यति उफ्रियो कि यति उफ्रियो कि ए अहिले पनि ढ्याउ भइरहेछ, खाना पच्दै जाँदैछ। त्यही माथि के भयो भने उफ्रिँदा उफ्रिँदै भुँडीको भित्रको छचल्केर गुनै आयो नि। यो म यो फोनै बुझ्दिनँ यार, कल आएको हो कि नोटिफिकेसन आएको, नोटिफिकेसन रहेछ। अनि भुँडी छचल्केर टटिने आयो। सो I guess आजको लागि चाहिँ यति नै थियो। अझै बोल्दै गयो भने फेरि भ्लग बडै लामो हुन्छ। म फेरि बोल यसरी हाँस्नु छोड्नु पर्ने यार, कुनबाट राम्रो देखिन्छ यहाँबाट बोल्दै गयो भने डटी हुन्छ होइन। सो डटी भन्दा पनि लामो हुन्छ। So thank you for watching us, thank you for joining us. Jay late fan.